नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 मा 321 मतदान स्थल अति संवेदनशील, सुरक्षा थ्रेट नरहेको प्रहरीको भनाई। सोलुखुम्बुबाट विराटनगरका लागि छुटेको जीप ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 मा दुर्घटना हुँदा दुई प्रहरीको मृत्यु। मृत्यु हुनेमा प्रहरी हवलदार भूपेन्द्र कार्की र प्रहरी जवान मानिक राजवंशी। इलाका प्रहरी कार्यालय धरानमा हालै सरुवा भई आउनुभएका डीएसपी बुद्ध श्रेष्ठद्वारा राजनीतिक दलका नेताहरूसँग छलफल। आफू कुनै पनि राजनीतिक दलसँग पूर्वाग्राही नहुने भनाई। झापाको बिर्तामोडमा भन्सार छल्ली गरेर ल्याएको कपडासहित पिकअप वाइसिएलले नियन्त्रणमा, 20 लाख रुपैयाँ बराबरको अवैध सामान भएको प्रहरीको अनुमान। र चैत्र 6 गते मोरङको लेटाङमा प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या गोली प्रहारबाट भएको पुष्टि। गोली प्रहार गर्नेको खोजी कार्य जारी। अब समाचार विस्तारमा। वैशाख 30 गते हुन लागेको निर्वाचनमा प्रदेश 1 मा 321 मतदान स्थल अति संवेदनशील रहेको सुरक्षाकर्मीले विश्लेषण गरेका छन्। निर्वाचन आयोगले मतदान स्थललाई 3 तहमा वर्गीकरण गरेको छ। सो वर्गीकरण अनुसार 14 जिल्ला रहेको प्रदेशमा 4051वटा मतदान केन्द्र र 1877 मतदान स्थलमध्ये 321 मतदान केन्द्र अति संवेदनशील वर्गीकरण गरिएको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी नवीन राज राईले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेशमा 849वटा संवेदनशील र 707वटा सामान्य रहेका छन्। प्रदेशको सबैभन्दा बढी झापामा मतदान स्थल अति संवेदनशील रहेको छ। झापापछि मोरङ र सुनसरीको मतदान स्थल सुरक्षा निकायले अति संवेदनशील विश्लेषण गरी त्यही अनुसार सुरक्षा रणनीति अपनाइएको छ। 777 मतदान केन्द्र र 286 मतदान स्थल रहेको झापामा 51 मतदान स्थल अति संवेदनशील सूचीमा राखिएको छ। झापापछि दोस्रोमा सबैभन्दा बढी निर्वाचन क्षेत्र र स्थानीय तह रहेको मोरङमा 49वटा मतदान स्थल अति संवेदनशील रहेको छ। 820वटा मतदान केन्द्र र 300वटा मतदान स्थल रहेको मोरङमा संवेदनशील 155 र 96वटा सामान्य रहेको छ। प्रदेश 1 मा स्थानीय तहको निर्वाचनमा बढी नेपाल प्रहरी खटाइने प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रहरी बाहेक 17,700 म्यादी प्रहरी परिचालन गरिने भएको छ। जनपद प्रहरी, म्यादी प्रहरी बाहेक सशस्त्र प्रहरीले पनि छुट्टै निर्वाचनमा सशस्त्र प्रहरी परिचालन गर्नेछ। स्थानीय तहको निर्वाचनमा प्रदेश 1 मा कुनै पनि समूहबाट निर्वाचनको थ्रेट नभएको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका डीआईजी अरुण कुमार जीसीले बताउनुभयो। सोलुखुम्बुबाट विराटनगरका लागि छुटेको बा 17 च 1094 नम्बरको जीप हिजो ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 भडारे खोला नजिक दुर्घटना हुँदा दुई प्रहरीको मृत्यु भएको छ। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार सोलुखुम्बुमा कार्यरत प्रहरी हवलदार भूपेन्द्र कार्की र प्रहरी जवान मानिक राजवंशीको मृत्यु भएको हो। दुर्घटनामा अन्य 7 जना घाइते भएका छन्। घाइते हुनेमा प्रहरी निरीक्षक ऋषिराज ढकाल, हवलदार भूपेन्द्र खनाल र प्रहरी जवान रूपक विष्टलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ रेफर गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं प्रवक्ता उद्धव पोखरेलले जानकारी दिनुभयो। अन्य घाइतेको उदयपुरको घुर्मी स्थित जनसेवा हेल्थ केयर र आस्था लाइफ हेल्थ केयरमा उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय धरानमा हालै सरुवा भई आउनुभएका डीएसपी बुद्ध श्रेष्ठले राजनीतिक दलका नेताहरूसँग छलफल गर्नुभएको छ। उहाँले आफू कुनै पनि राजनीतिक दलसँग पूर्वाग्राही नहुने बताउनु भएको छ। उहाँ धरानमा काज सरुवा भएर आउनुभएको हो। डीएसपी नरेन्द्र कुँवरलाई नेपाली काङ्ग्रेसले असहयोग गरेको बहानामा सरुवा गर्न भूमिका खेलेपछि श्रेष्ठ प्रमुख भएर आउनुभएको हो। श्रेष्ठलाई धरान ल्याउनका लागि सुनसरी इटहरीका एक जनप्रतिनिधिको भूमिका रहेको बताइन्छ। उहाँले हिजो राजनीतिक दलका नेताहरूसँग परिचयात्मक कार्यक्रम गर्नुहुँदै आफूले गर्ने कार्यहरू व्यक्ति विशेषका लागि नभई समाज विशेषका लागि मात्र हुने जिकिर गर्नुभयो।
डीएसपी श्रेष्ठले निर्वाचन आफ्नो एक्लो प्रयासबाट मात्र सफल नहुने भएकाले सबैको साथ सहयोग आवश्यक रहेको बताउनुभयो। झापाको बिर्तामोडमा भन्सार छली गरेर ल्याएको कपडासहित एउटा पिकअपलाई बुधबार बिहान नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसिएलले नियन्त्रणमा लिएको छ। काकरबिट्टा नाकाबाट भन्सार छली गरी कपडा लिएर आउँदै गरेको अवस्थामा को 1 ज 2440 नम्बरको पिकअप वाइसिएल झापाको टोलीले नियन्त्रणमा लिएको वाइसिएल झापाका इन्चार्ज कुमार आचार्यले जानकारी दिनुभयो। भारतीय व्यवसायीले स्कटिङ गरेर अवैध रूपमा कपडा नेपाल भित्र्याउने गरेको समेत पाइएको छ। पक्राउ परेको पिकअप सहित चारवटा पिकअप अवैध सामान लिएर काकरभिट्टाबाट बिर्तामोड आएको बुझिएको छ। पक्राउ परेको गाडीमा करिब 20 लाख मूल्यको सामान रहेको प्रारम्भिक अनुमान गरिएको छ। झापा प्रहरीले उक्त सामानसहित पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गत चैत्र 6 गते मोरङको लेटाङमा धारिलो हतियार प्रयोग गरी हत्या भएको भनिएको प्रहरी जवान उर्मिला श्रेष्ठलाई गोली प्रहार भएको पुष्टि भएको छ। पोस्टमार्टम रिपोर्टले पनि त्यही पुष्टि गरेको छ। उनको घाँटीमा धारिलो हतियारले छेडेको जस्तो देखिएको थियो। तत्कालीन समयमा प्रहरीले घटनामा चक्कु प्रहार गरेको हुन सक्ने भनी बताएको थियो। तर अनुसन्धान गर्दै जाँदा र पोस्टमार्टम रिपोर्ट आउँदा श्रेष्ठलाई गोली लागेर हत्या भएको पुष्टि भएको छ। मोरङको लेटाङ नगरपालिका 5मा स्कुलका शिक्षकले 14 वर्षीय किशोरीलाई यौन दुर्व्यवहार गरेको विषयमा हिंसात्मक झडपमा पर्दा प्रहरी जवान श्रेष्ठको मृत्यु भएको थियो। मोरङ जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता रामहरि काफ्लेका अनुसार पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण फायर आर्म इन्जुरी लेखिएको छ। शिक्षा विकास माध्यमिक विद्यालयका शिक्षक मनोज पौडेलले यौन दुर्व्यवहार गरेको भन्दै कक्षा 7मा अध्ययनरत विद्यार्थीले उजुरी दिएपछि विद्यालयले जनप्रतिनिधिको उपस्थितिमा शिक्षक पौडेललाई सोधपुछ गरेको थियो। प्रहरीले यस घटनामा 63 जनालाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको थियो। तीमध्ये एक नाबालक सहित 15 जनालाई श्रेष्ठको हत्या गरेको आरोपमा कर्तव्य ज्यान मुद्दा चलाउने राय सहितको प्रतिवेदन प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। हत्या अभियोग लागेका नाबालक थुन्चेक बहसपछि अभिभावकको रोहबरमा छुटेका छन्। गोली प्रहार गर्ने व्यक्ति र हतियारको विषयमा अनुसन्धान भइरहेको मोरङ प्रहरीले जनाएको छ। विराटनगर प्रहरीले स्रोत नखुलेको भारतीय नगद सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 2 जना भारतीय नागरिक छन् भने 2 नेपाली नागरिक हुन्। उनीहरूलाई विराटनगर 15मा भारतबाट नेपाल आउँदै गरेको अवस्थामा सीमा प्रहरी चौकी रानीको प्रहरी टोलीले पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा बिहारको सहरसा मनोहर गाउँ वाडा नम्बर 14 का 37 वर्षीय अविनाश मुखिया, 29 वर्षीय विष्णुदेव मुखिया छन् भने सुनसरीको बर्जु गाउँपालिका 1 का 38 वर्षीय सुरज ऋषिदेव र शिवकुमारी ऋषिदेव रहेका छन्। विभिन्न सङ्घ संस्थाका महिलाहरूले हिजो आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीलाई मन्त्रालयमा पुगेर ज्ञापन पत्र बुझाउँदै पीडितलाई न्याय र पीडकलाई कारवाहीको माग गरेका छन्। उनीहरूले विद्यालयमै महिलाहरू असुरक्षित रहेको कुरा उल्लेख गर्दै समतामूलक समाज निर्माण गर्न माग गरेका छन्। समाजमा रहेको असमान शक्तिको सम्बन्धमा परिवर्तन गर्नका लागि सरकारको भूमिका महत्त्वपूर्ण हुनुपर्ने भएकाले हिंसा न्यूनीकरण गर्नका लागि कानुन निर्माणमा जोड दिनुपर्ने ओरेक मोरङकी कार्यक्रम अधिकृत गोमा भण्डारीले बताउनुभयो। ओरेक, एबिसी नेपाल, सिभी नेपाल, नारी विकास, इन्सेक, कोकुन, WHR र माइती नेपालद्वारा संयुक्त रूपमा बुझाइएको ज्ञापन पत्रमा संविधान प्रदत्त विभेद, शोषण र हिंसामुक्त जीवनयापन गर्न पाउने अधिकार सुनिश्चित गर्न माग गरिएको छ। हिंसा प्रभावितहरूले पनि आत्मसम्मानका साथ बाँच्न पाउनु पर्ने माग गर्दै राज्यले व्यवस्था गरेको लैङ्गिक हिंसा निवारण कोषलाई प्रभावकारी कार्यान्वयन गर्न भनिएको छ। ज्ञापन पत्र बुझ्दै मन्त्री कार्कीले सामाजिक न्याय र समानताका लागि प्रदेश सरकारले काम गरिरहेको बताउनुभयो।
सामाजिक क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाले समस्याको यथार्थ पहिचान गरिरहेको भन्दै मन्त्री कार्कीले सामाजिक सङ्घ संस्थासँगै समन्वय गरेर सभ्य समाजको निर्माण प्रदेश सरकारले गर्ने बताउनुभयो। धरान 15 को केके इन्टरनेसनल स्कुलमा रोबोटिक्स प्रयोगशाला उद्घाटन गरिएको छ। प्रयोगशालाको उद्घाटन धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले गर्नुभयो। त्यसक्रममा विद्यार्थीहरूबीच रोबोटिक्स प्रतियोगिता पनि सम्पन्न गरिएको स्कुलका अध्यक्ष प्रवीण अग्रवालले जानकारी दिनुभयो। उहाँका अनुसार कोडिङ प्रतियोगिता पनि गरिएको थियो। प्रतियोगितामा विजेताहरूलाई प्रमाणपत्र वितरण गरिएको छ। रोबोटिक्स प्रयोगशालाका संयोजकमा अनिश ताम्राकार र अनिश श्रेष्ठ रहेका छन्। प्रयोगशाला उद्घाटनका क्रममा रोबोटिक्स परियोजनाबारे विद्यार्थीहरूले आफ्नो निर्माण गरेका रोबोटिक्सका कार्यबारे जानकारी गरेको स्कुलका निर्देशक अशोक अग्रवालले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 मा 321 मतदान स्थल अति संवेदनशील, सुरक्षा थ्रेट नरहेको प्रहरीको भनाई। सोलुखुम्बुबाट विराटनगरका लागि छुटेको जीप ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 मा दुर्घटना हुँदा 2 प्रहरीको मृत्यु। मृत्यु हुनेमा प्रहरी हवलदार भूपेन्द्र कार्की र प्रहरी जवान मानिक राजवंशी। इलाका प्रहरी कार्यालय धरानमा हालै सरुवा भई आउनुभएका डीएसपी बुद्ध श्रेष्ठद्वारा राजनीतिक दलका नेताहरूसँग छलफल। आफू कुनै पनि राजनीतिक दलसँग पूर्वाग्राही नहुने भनाई। झापाको बिर्तामोडमा भन्सार छल्ली गरेर ल्याएको कपडासहित पिकअप वाइसिएलले नियन्त्रणमा 20 लाख रुपियाँ बराबरको अवैध सामान भएको प्रहरीको अनुमान। र चैत्र 6 गते मोरङको लेटाङमा प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या गोली प्रहारबाट भएको पुष्टि। गोली प्रहार गर्नेको खोजी कार्य जारी। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।